निर्मात्री गोमा बिष्ट र आर्टिस्ट डट कममा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम।
के भइरहेछ? सुरुमै सम्बोधन गर्न चाहे म गाजा बाजाबाट, गाजा बाजाको निर्मात्री हुनुहुन्छ, निर्माता हुनुहुन्छ, कहाँसम्म पुगिरहेछ गाजा बाजाको केस?
यो हाम्रो केस चाहिँ अहिले अदालतमा पुगेर अड्किरहेछ।
हजुर,
अब बिस्तारै बिस्तारै हुँदैछ।
गाजा बाजाको ठ्याक्कै यो नामले गर्दाखेरि रोकिरहेछ होइन?
हजुर।
अदालतले चाहिँ कहिलेसम्ममा यसको डिसिजन दिन्छु भनेको छ?
जहाँसम्म लाग्छ मलाई चाहिँ यो भदौ 27 गते चाहिँ हाम्रो यो निर्णय हुन्छ कि भन्ने एकदम ठुलो आशा लिएर बसेको छु।
यो ठ्याक्कै हामीलाई यो दर्शकलाई यो भनिदिनुहोस्, ठ्याक्कै गाजा बाजा रोक्नुको कारण चाहिँ के रहेछ? नामलाई मात्र लिएर आएको छ कि भित्रको कन्टेन्टलाई पनि लिएर आएको छ कि?
कुनै भित्रको कन्टेन्ट त मलाई त्यस्तो त हो जस्तो त लाग्दैन। नामले मात्रै यो गाँजा भन्ने शब्दलाई मात्रै अलिकति इलिगल हो भन्नेले मात्रै सेन्सर बोर्डले रोकिरहे जस्तो चाहिँ लाग्छ।
यो चलचित्र विकास बोर्डबाट जुन रोकियो नि, त्यसपछि तपाईँहरू अदालतमा पनि जानुभयो, कस्तो रेस्पोन्स आइरहेछ बाहिर कुरा गर्दाखेरि, अन्य फिल्मका निर्माताहरू, निर्देशक, अरू फिल्मका निर्देशकको कुरा गर्दाखेरि पनि कस्तो रेस्पोन्स चाहिँ कस्तो आएको छ?
हजुर। अरूबाट त राम्रो नै आइरहेछ, जस पोजिटिभली नै आइरहेछ अहिलेसम्म चाहिँ।
हजुर,
अब भनौँ न सबैजनाले हामीलाई साथै दिनुभएको छ।
अनि खास कुन बेलामा चाहिँ यसरी चलचित्र विकास बोर्डले रोकेको थियो? तपाईँहरू छायाङ्कन गर्नुभन्दा अगाडि, छायाङ्कन गरिसके पछाडि?
गर्नुभन्दा अगाडि त थिएन रोकेको, जस गर्दा गर्दै बिचमै रोकेको यो चाहिँ।
नामले मात्रै जस्तो गाँजाको गाको माथि पनि एउटा चन्द्रबिन्दु छ, केही सुन्नमा आएसम्म त्यो चन्द्रबिन्दु हटायो भने पनि लिन्छ कि अथवा पास हुन्छ कि भन्ने कुरा छ।
हजुर।
तपाईँलाई भनेको छ कि छैन यो चन्द्रबिन्दु हटाए पास गर्छौँ भनेको छ? त्यस्तो छ?
त्यस्तो चाहिँ भन्नेमा चाहिँ आएको थियो होइन।
हजुर
अब जस्तै हामीले कुनै पनि, अब जस्तै मेरो नाम गोमा भयो होइन, मेरो नाम अब गोमा हटाएर कुनै अब जस्तै कुनै पार्वती राख अथवा कुनै केही राख भन्ने त्यो त हुँदै हुँदैन नि।
हजुर।
हामीले आफ्नो भनौँ न फ्रिडम अफ एक्सप्रेसन भनेको के हो त, यही पाउनको लागि त भने हामीले फ्रिडम अफ एक्सप्रेसन भन्यौँ होइन। अब आफ्नो नामै गुमाएर अर्को नाम राख्नु भने त यो त अलि नराम्रो नै भयो नि।
नामलाई त लियो, यो गाजा बाजा एउटा गाजा भन्ने इलिगल शब्द हो है भनेर जसरी रोकेको छ नि, त्यहाँ भित्रको सन्देशहरू थोरै भनिदिनुहोस् न।
हजुर।
केही न केही पक्कै पनि टाइटलसँग त जोडिएको छ भित्रको कन्टेन्ट। अब गाजा खाएको देखाएको छ अथवा गाजा नखाउँ भनेको छ, तर भित्रको कन्टेन्ट कस्तो खालको छ थोरै भनिदिनुहोस् न।
छ हाम्रो यो फिल्ममा चाहिँ एउटा दुईजना केटाहरू जुन भर्खर यङ यङ केटाहरूलाई चाहिँ टार्गेट बनाएर बनाइएको छ। एकदम कमेडी मुभी छ होइन।
हजुर।
गाँजा खाएको पनि देखाएको छौँ हामीले। यसमा गाँजा खानु हुँदैन भन्ने सन्देश चाहिँ बोकिरहेछौँ, बोकेर ल्याएको छौँ। कमेडी फिल्म छ, हामीले आफ्नो परिवार सबैजना दिदीबहिनी दाजुभाइहरूसँग बसेर हेर्न सक्ने नै फिल्म नै छ यो त।
अनि यसरी गाजा खाना हुन्न भन्दाखेरि पनि रोकिरहँदाखेरि तपाईँहरूको कस्तो आएको छ, कसरी व्यक्त गर्नुभयो होला? किनकि भित्रको कन्टेन्ट पनि सुनाउनु भयो होला, यस्तो यस्तो छ कथा, किन रोक्ने टाइटलले मात्रै भन्ने कुरा त गर्नुभयो होला नि।
हुँदा हुँदै पनि हाम्रो रोकिएकै छ। अब यो चाहिँ मैले अलिक बुझ्न सकिनँ।
अहिले यतिखेर निर्देशक गणेश देव पाण्डे अनि निर्माता हुनुहुन्छ दिपेन्द्र रेग्मी पनि तपाईँ सँगसँगै, कतिको दौडधुप, कतिको गाह्रो भइरहेको छ यो गाजा बाजा रोकिँदाखेरि?
हजुर हजुर।
किनकि विगत 5-6 महिना भइसक्यो होला यो यसरी रोकिरहेको।
हजुर, रोक भयो,
अहिलेसम्म त फिल्म आएर पनि दर्शकले हेरिसक्ने बेला पनि पुग्थ्यो होला।
भइसक्थ्यो। जस्तै म एउटा बिजनेसम्यान हो होइन, जस्तै भनौँ न मैले आफ्नो पैसा यसरी फ्रिज भएको देख्दाखेरि चाहिँ म एउटा निर्माता भएको हिसाबले पनि जसरी आफ्नो पैसा त फ्रिज भयो नि, यो पैसा मैले अरू ठाउँमा लगानी भएको भए त डबल भइसक्थ्यो भन्ने चाहिँ अलिकति कता कता नराम्रो चाहिँ लागिरहेछ।
हजुर।
र पनि म यहाँ यो फिल्डमा नयाँ भनौँ न केही अहिले फिल्महरूमा चाहिँ राम्रो छ भन्ने अलिकति देखेर नै म यो फिल्डमा छिरेको हो होइन। अब ढिलै भए पनि राम्रो होला भन्ने ठुलो आशा लिएको छु मैले चाहिँ।
त्यही त, सुरुमै नयाँ हुनुहुन्छ कि फिल्डको लागि टोटल्ली होइन?
हजुर
गोमा बिष्ट पैसा अब के अरे लगानी गर्नुपर्ने हुन्छ फिल्ममा, धेरै नै लगानी गर्नुपर्ने हुन्छ, पहिलो गाँसमा ढुङ्गा परे जस्तो भएको छ, कस्तो लागिरहेको छ यो फिल्डमा?
हजुर हजुर हजुर।
नआएको भए हुन्थ्यो जस्तो भइरहेछ कि?
होइन, मलाई त्यस्तो चाहिँ कुनै नराम्रो फिल चाहिँ लागेको छैन, एकदम खुसी लागेको छ। ओहो, मैले यो बिस्तार बिस्तार गर्दै जाँदाखेरि केही कुराहरू सिक्छु भन्ने पनि भइरहेछ। आफ्नो बिजनेस त छुट्टै छँदैछ, फिल्ममा यस्तो हुँदो रहेछ नि, एउटा कथा भनौँ न एउटा कुनै आफूले अनुभव बटुलिरहेको छु कि मैले चाहिँ।
भोलिको दिनमा मानौ यो पास भए पनि नभए पनि यसको कुरा छोडौँ, भोलिको दिनमा चाहिँ फिल्ममा आएर निर्माता बन्नुहुन्छ कि नै?
100% भन्छु।
बन्नुहुन्छ।
मलाई यो फिल्डमा पहिला सुरुमा छिर्दाखेरि ओहो कस्तो केही होला कि, कस्तो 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 फिल लागेको थियो। छिर्दै जाँदाखेरि राम्रो एकदम खुसी लागेको छ मनदेखि नै।
भनौँ न आफूले चाहिँ म यो निर्माता भएको चाहिँ नराम्रो होला जस्तो चाहिँ लागेको छैन कि, एकदम पछाडि पनि कुनै पनि फिल्म अब अरू नयाँ फिल्म गर्न सक्छु भन्ने एकदम आँट आइरहेछ कि। अरूले रोक्दाखेरि झन् मलाई कस्तो भने ओहो कुनै पनि कुरामा झन् यसले गर्दाखेरि चाहिँ रोकावट आउँदाखेरि चाहिँ हामीले त्यसलाई छुटाउनको लागि भनौँ न अगाडि बढ्न झन् हौसला दिइरहेछ कि। त्यसले गर्दा चाहिँ ओहो यस्तो हुँदा हुँदै पनि हामी अगाडि बढ्न सक्छौँ, अझै अर्को नयाँ फिल्म त बनाउँछु बनाउँछु भन्ने मलाई चाहिँ हिम्मत बढिरहेछ कि।
भनेपछि यसपछि फेरि पनि हामी अरू फिल्म पनि तपाईँहरूको तर्फबाट हेर्न सक्छौँ, पाउँछौँ।
100% सकिन्छ।
ठ्याक्कै तपाईँ छायाङ्कन स्थलमा पुग्नु भएको थियो होला होइन? यो फिल्म आइसकेको त नयाँ हुनुहुन्छ, एउटा निर्माताको हिसाबले आउनु भएको छ, कलाकारको हिसाबले नआएको भए तापनि फिल्म लाइनमा छिर्नु कि के छ?
हजुर।
किनकि व्यावसायिक पाटो त अरू पनि थियो नि त, ठ्याक्कै यो यही लाइन समात्नु कारण।
थियो। अहिले हाम्रो नेपालमा जति पनि मुभीहरू भइरहेछन् होइन, त्यो मुभीबाट चाहिँ मलाई कुनै पनि मुभीमा चाहिँ नराम्रो भएको छैन, सबै मुभीहरूबाट राम्रै उपलब्धि भएको छ भन्ने चाहिँ मलाई एकदम विश्वास लागेर नै आफूलाई छिर्नु मन लाग्यो कि यो चाहिँ।
केही समय अगाडि पत्रकार सम्मेलन गरेर पनि यो विषयमा जानकारी दिएको थियो होइन फिल्म युनिटले।
हजुर हजुर
त्यतिखेरको पत्रकार सम्मेलनबाट फिल्म क्षेत्रका अथवा बाहिर अडियन्सले दिएको रेस्पोन्सको कुराहरू गरौँ न।
हजुर।
साँच्चै तपाईँहरू गलत हुनुहुन्छ भन्नुभएको छ कि गलत हुनुहुन्न भन्नुभएको छ?
हामी गलत छैनौँ भन्नुभएको छ, हामी गलत छौँ भनेर त कसैले पनि भन्नु चाहिँ भएको छैन।
त्यही त, अब चलचित्र विकास बोर्डले नै गलत भनेर ठहराएको छ। केही मान्छे यस्तो, सबै मान्छे एउटै धारणा हुन्छ भन्ने छैन।
हुँदैन। हजुर।
साँच्चै नै तपाईँ गलत हुनुहुन्छ भन्ने कुरा पनि कोही कोही भेट्नु भएको छ कि नै बाहिर?
अहिलेसम्म चाहिँ तपाईँहरू गलत हुनुहुन्छ भनेर कसैले पनि एउटा शब्द पनि लिएर आएकै छैन। म अहिलेसम्म जसले पनि बोल्नु भएको छ अथवा मेरै साथीभाइ अरू बाहिरी अडियन्सहरूले पनि के भन्नु, राम्रो हो यो फिल्म त कस्तो छ के होला भन्ने एकदम क्युरियोसिटी जगाउनु भएको छ। न शब्दले त के गर्छ र के हुन्छ र अप्ठ्यारो, ठिक छ नि भन्ने एउटा त्यस्तो चाहिँ रिजल्ट चाहिँ आइरहेको सुनिरहेको छौँ हामीले चाहिँ।
जस्तो योभन्दा अगाडि यस्तो जुन एउटा इलिगल नाम भनिएको छ अथवा दुई अर्थ दिने नाम भनिएको छ, योभन्दा अगाडि पनि त नेपाली फिल्ममा धेरै यस्ता नामहरू आएका छन् होला नि त, तपाईँहरूकै बेलामा आएर रोकियो, कस्तो लागिरहेको छ फेरि एकचोटि सुन्दा?
हजुर हजुर। यसो हाम्रो मलाई चाहिँ कस्तो लाग्छ, म नै नयाँ भर्खर सुरुमा आउनु, मलाई नै यस्तो पर्ने, यो चाहिँ अब भनौँ न मेरो अभाग्य त्यस्तो भएर हो कि भनेर कता कता फिलिङ्स चाहिँ हुन्छ। तर होइन, यो हुनुमा राम्रो रिजल्ट आउनकै लागि नै यस्तो भएको हो भन्ने मलाई चाहिँ भित्रभित्र त्यस्तो लागिरहेछ।
अदालतले भदौ 27 गते डिसिजन दिँदैछ, यदि होइन गाजा बाजाको नाम हटाउनै पर्छ भन्यो भने चाहिँ फिल्म युनिटले के रेस्पोन्स, त्यसपछिको कुरा के हुनसक्छ?
हजुर हजुर। अब त्यसपछि नै त्यतिखेर नै थाहा होला, अहिले नै यो हुन्छ भन्ने चाहिँ म चाहिँ भन्न सक्दिनँ।
यदि ल ठिक छ, त्यो यदि ल गाजा बाजा नै हुन्छ भनेर सपोर्टिङमा अथवा सकारात्मक समाचार आयो, सकारात्मक कुरा आयो भने अहिलेसम्मको क्षतिपूर्तिको कुराहरू यत्रो दिन रोकिनु पर्यो, यत्रो दिनको बजेटहरू फ्रिज भयो, त्यसपछि के हुन्छ?
हजुर।
तपाईँहरूले केही माग गर्नुहुन्छ अरू?
त्यो चाहिँ अब हाम्रो आफ्नो टिमकोबाट मिटिङ बसिन्छ, के गरिन्छ कसो गरिन्छ भनेर म यही नै भनेर चाहिँ भन्न सक्दिनँ। हुन्छ होला, के कुनै निष्कर्षमा निस्किन्छौँ।
हुन्छ हुन्छ, निर्मात्री गोमा विष्ट आफ्नो समय दिनुभयो artistkhabar.com लागि। अन्तिममा पनि तपाईँको दर्शकलाई आफ्नो फिल्मको तर्फबाट निर्माताको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर। म आफ्नो भनौँ न, म एउटा निर्माताको हिसाबले यो फिल्म चाहिँ नराम्रो होइन, हामीले कुनै पनि यङ जेनेरेसनलाई चाहिँ टार्गेट बनाएर ल्याएको फिल्म छौँ यो होइन।
हजुर
यो चाहिँ एकचोटि अवश्य हेरिदिनु होला। यसबाट चाहिँ कुनै एउटा सन्देश दिएका छौँ, यो गाँजा खाऊ भनेर होइन कि गाँजा खानु हुँदैन, हाम्रो देशमा जति पनि भइरहेछन् नकारात्मक असरहरू त्यसलाई चाहिँ झन् हामीले सन्देश दिन खोजिरहेछौँ। यो फिल्म अवश्य हेर्नुहोला चाहिँ म भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।